नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको घर ललितपुर इमाडोल कृष्ण मन्दिरभन्दा थोरै अगाडि रहेको घर हो। कृष्ण मन्दिरदेखि टिकाथली जाने मेन हाइवे बाटोदेखि दुई किता भित्र रहेको घर हो। 4 आनामा एकदम कम्तीमा बनेको घर रहेको छ भने उत्तर दक्षिण पश्चिम मोडा गरेको एकदमै ओपन स्पेस रहेको छ। यो घरमा 3 तलाको ब्रान्ड न्यू घर रहेको छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो मजाको पार्किङ स्पेस रहेको छ है। मजाले लगभग दुईवटा सानो ट्याक्सीसम्म अट्छ हैन। र यो साइडमा मजाले चारवटा पाँचवटा बाइक पार्किङ गर्न सक्नुहुन्छ। वरदेखि परसम्म हेर्न सक्नुहुन्छ भने एकदमै सुन्दर दृश्य रहेको छ। र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ पानीको इनार रहेको छ र साइडमा मजाले गार्डन टाइपको डेकोरेसनहरू गर्न सक्नुहुन्छ। र यो साइडमा पनि यति धेरै स्पेस छोडिएको छ, हेर्न सक्नुहुन्छ परसम्म हैन। यो साइडमा यति धेरै स्पेस छोडिएको छ भने यहाँनिर यो पार्किङ स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ भने यहाँनिर पानीको इनार रहेको छ। पानी प्रशस्त सुविधा रहेको छ यो घरमा। र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यस्तो खाले दृश्य रहेको छ भने यो मेन ढोका रह्यो है, ढोका हेर्न सक्नुहुन्छ। र अब तपाईहरुलाई यतापट्टिको दृश्य देखाउन चाहे। यहाँनिर वरिपरिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ भने यो अगाडिको लुक्स एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म राम्रो डेकोरेसन गरिएको छ भने तलपट्टि राम्रो खाले टाइलहरू युज गरिएको छ। साइडमा पनि गेट रहेको छ, यहाँदेखि मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ, मजाको स्पेस रहेको छ। यो दक्षिण पश्चिम उत्तर मोडाको चिटिक्कको घर रहेको छ। अब तपाईहरुलाई भित्र रुमहरूको दृश्य देखाउने छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो मजाको चेन गेट रहेको छ है, यस्तो खाले हेर्न सक्नुहुन्छ हैन, चेन गेट रहेको छ तपाईहरुले सेफ्टीको लागि। र अब म भित्र प्रवेश गरिसकेको छु। यहाँ एकदमै धेरै ओपन स्पेस रहेको छ भने यहाँनिर यो सिँढीको ठ्याक्कै मुनिपट्टि स्टोर रुमको टाइप रहेको छ हैन। तपाईहरुले जुत्ता चप्पल मजाले र्याकहरू बनाएर राख्न सक्नुहुन्छ भने अब तपाईहरुलाई भित्र रुमहरूको दृश्य देखाउन चाहे। यहाँनिर हेर्न सक्नुहुन्छ यो लगभग ठुलै साइजको रुम रहेको छ, लिभिङ रुम रहेको छ, हेर्न सक्नुहुन्छ चिटिक्कको रुम रहेको छ। यो लगभग 12 बाई 14 साइजको रुम रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यो सिलिङको भागको सुन्दर दृश्य, एकदमै राम्रो डेकोरेसन गरिएको छ। माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ भने यो साइडमा तपाईहरुले हेर्न सक्नुहुन्छ पूर्व साइडतिर झ्याल रहेको छ है। यसमा पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको ठुलो साइजको यो रुम रहेको छ। तपाईहरुलाई देखाइसके भने अब तपाईहरुले यहाँनिरको अर्को रुमको दृश्य हेर्न सक्नुहुन्छ। यो पनि ठुलै साइजको रुम रहेको छ, मिडियम साइजको भन्दा हुन्छ हैन। तपाईहरुले हेर्न सक्नुहुन्छ यो रुममा दुई साइड नै झ्याल रहेको छ है। पूर्वतिर पनि झ्याल रहेको छ र उत्तरतिर पनि झ्याल रहेको छ। दुवै साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यस्तो खाले चिटिक्कको मिडियम साइजको रुम रहेको छ। लगभग यो 12 बाई 12 साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यो माथिको सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। र तपाईहरुलाई अब यतापट्टि अर्को रुम रहेको छ है। यो पनि लगभग मिडियम साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यसमा पनि दुवै साइड झ्याल रहेको छ है। पश्चिम र उत्तर साइडमा झ्याल रहेको छ, ढोका पनि दुवै साइडमा रहेको छ। त्यो भएर यो रुम पनि एकदमै उज्यालो मिडियम साइजको रहेको छ। लगभग यो 12 बाई 13 साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ। र यो माथिको सिलिङको भागको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो लुक्स रहेको छ, हेर्न सक्नुहुन्छ। माथिको सुन्दर दृश्य एकदमै बवाल नै रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको रहेको छ भने अब तपाईहरुलाई उतापट्टि अर्को रुम रहेको छ, अर्को रुमको दृश्य देखाउने छु। यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ चिटिक्कको किचन रुम रहेको छ है। यस्तो खाले किचन रुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो किचन स्ल्याब रह्यो है त, राम्रो खाले युज गरिएको छ भने तलपट्टि सामानहरू राख्नको लागि प्रशस्त र्याकहरू रहेको छ भने पछाडितिर राम्रो खाले टाइल युज गरिएको छ। र यो साइडमा र र उतापट्टि पनि सानो झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको मिडियम साइजको किचन रुम रहेको छ। र तलपट्टि पनि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँनिर बिचको यो प्यासेज रह्यो, तपाईँहरूलाई देखाइसकेको छु भने यहाँनिर वास बेसिन रहेको छ, मजाले हातहरू धुन सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने अब तपाईँहरूलाई यहाँनिर चिटिक्कको टोइलेट बाथरुम रहेको छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ होइन। साइडमा राम्रो खाले टाइल युज गरिएको छ है, हेर्न सक्नुहुन्छ। यो टोइलेट बाथरुम रहेको छ, राम्रो जेन्युन क्वालिटीको धाराहरू युज गरिएको छ भने यो पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको चिटिक्कको टोइलेट बाथरुम देखाइसकेको छु। के कस्तो लाग्यो तपाईँहरूलाई होइन। यो घरको तलपट्टिको चारवटा रुम र एउटा टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। यो सिँढी रह्यो है त, तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यहाँनिर हेर्न सक्नुहुन्छ तिन साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सिँढी पनि एकदमै उज्यालो र ठुलो साइजको रहेको छ। यसै गरी अब म माथिल्लो फर्स्ट फ्लोरमा आइपुगेको छु है त। अब तपाईँहरूलाई यहाँनिरका भित्र रुमहरूका दृश्य देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ ठुलो साइजको लिभिङ रुम रहेको छ। भित्र यो फर्स्ट फ्लोरको माथिल्लो तलाको हेर्न सक्नुहुन्छ ठुलो साइजको लिभिङ रुम रहेको छ। र माथिको सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यहाँनिर अब तपाईँहरूले पाउन सक्नुहुन्छ चिटिक्कको मिडियम साइजको बेडरुम रहेको छ है। यो रुममा दुई साइड नै झ्याल रहेको छ, दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यो पूर्व साइड भयो भने उताको उत्तर साइड रह्यो, पूर्व साइडतिर झ्याल रहेको हुँदा भित्रै घाम आउँछ, हेर्न सक्नुहुन्छ। एकदमै उज्यालो रुम रहेको छ मिडियम साइजको। र यो माथिको सुन्दर डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। लुक्स हेर्न सक्नुहुन्छ, मिडियम साइजको रुमको दृश्य देखाइसकेको छु भने अब तपाईँहरूलाई यतापट्टि यहाँनिर अर्को रुम रहेको छ है। यो पनि लगभग ठुलै साइजको रुम भन्दा पनि हुन्छ, 12 बाई 13 साइजको रुम रहेको छ लगभग, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा पनि दुई साइड झ्याल र दुई साइड ढोका रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो माथिको सिलिङको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर डेकोरेसन गरिएको छ भने यहाँनिर अगाडितिर यो ढोका रह्यो भने अगाडि बाल्कनी रहेको छ, तपाईँलाई यहाँ देखाउने छु होइन। यस्तो खाले बाल्कनी रहेको छ, ओपन स्पेस रहेको छ, एकदमै उज्यालो धेरै ठाउँ रहेको छ, रुमहरू एकदमै उज्यालो रहेको छ यहाँनिर ओपन स्पेस रहेको हुँदा। र यो अगाडिको मेन हाइवे बाटो त्यही नै हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ इमाडोलको होइन। त्यो बाटोदेखि लगभग एक कित्ताभित्र रहेको चिटिक्कको यो घर रहेको छ। अब तपाईँले यतापट्टिको रुमको दृश्य देखाइसकेको छु भने अब तपाईँहरूलाई यहाँनिर अर्को एउटा किचन रुम र टोइलेट बाथरुम रहेको छ, त्यो पनि देखाउने छु तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यो चिटिक्कको किचन रुम रहेको छ, मिडियम साइजको रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। राम्रो किचन स्ल्याब रहेको छ भने माथिपट्टि राम्रो खाले र्याकहरू रहेको छ सामानहरू राख्नको लागि। यहाँ राम्रो खाले चिम्नी रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ भने तलपट्टि पनि किचनको सामानहरू राख्नको लागि प्रशस्त मात्रामा र्याकहरू बनाइएको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। र यो माथिको सिलिङको भागमा सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने यो साइडमा पनि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ। दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको मिडियम साइजको किचन रुमको दृश्य देखाइसकेको छु भने यहाँनिर बिचको प्यासेज रह्यो भने यहाँनिर वास बेसिन रहेको छ, मजाले हातहरू धुन सक्नुहुन्छ भने यहाँनिर टोइलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको रहेको छ टोइलेट बाथरुम। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने माथितिर सानो चिटिक्कको झ्याल रहेको छ भने यहाँ पनि अर्को झ्याल रहेको छ। दुईवटा झ्याल रहेको हुँदा एकदमै उज्यालो क्लिन चिटिक्कको टोइलेट बाथरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ है, धाराहरू पनि एकदमै राम्रो जेन्युन क्वालिटीको युज गरिएको छ, हेर्न सक्नुहुन्छ। यो तलको सुन्दर लुक्स क्लिन टोइलेट बाथरुम रहेको छ। तपाईँहरूलाई यहाँनिरका चारवटा रुम र एउटा टोइलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लिएर जानेछु होइन। यहाँनिर पनि हेर्न सक्नुहुन्छ यो अगाडि साइड यति धेरै ओपन स्पेस रहेको छ, बाल्कनी रहेको छ, बरान्डा हेर्न सक्नुहुन्छ होइन। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु। यो सिँढी रह्यो, ठुलो साइजको सिँढी रहेको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ युज गरिएको छ भने अब म माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु तपाईँहरूलाई। यो सिँढीमा एकदमै ओपन स्पेस झ्यालहरू रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर तिनवटा रुम रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यो बिचको ठुलो साइजको रुम रह्यो, तपाईँले हेर्न सक्नुहुन्छ, लिभिङ रुम रहेको छ। लगभग यो 12 बाई 14 साइजको रुम रहेको छ। माथिको सिलिङको भागको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, एकदमै बवाल नै रहेको छ भने पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ।
र यो माथिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, लाइटहरू डेकोरेसनको दृश्य एकदमै सुन्दर रहेको छ, हेर्न सक्नुहुन्छ भने यहाँनिर बिचको प्यासेज रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यहाँनिर टोयलेट बाथरुम रहेको छ है, चिटिक्कको तपाईँहरूले हेर्न सक्नुहुन्छ, मिडियम साइजको क्लिन टोयलेट बाथरुम रहेको छ, यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। र पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको क्लिन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। र साइडमा राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रह्यो भने यहाँनिर बिचमा वास बेसिन रहेको छ, हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो रहेको छ पछाडितिर झ्याल लागेको हुँदा यस्तो खाले सुन्दर लुक्स रहेको छ भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ चिटिक्कको किचन रुम रहेको छ है, मिडियम साइजको किचन रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो किचन स्ल्याब रह्यो है त, हेर्न सक्नुहुन्छ यस्तो खाले चिटिक्कको रहेको छ भने तलपट्टि किचनको सामानहरू राख्नको लागि प्रशस्त मात्रामा र्याकहरू रहेको छ भने माथितिर पनि हेर्न सक्नुहुन्छ राम्रो राम्रो र्याकहरू रहेको छ सामानहरू राख्नको लागि प्रशस्त मात्रामा। भने यहाँनिर मजाको नियो कम्पनीको चिम्नी रहेको छ, हेर्न सक्नुहुन्छ, अरिजिनल रहेको छ। र माथिपट्टि पनि सामानहरू राख्नको लागि प्रशस्त र्याकहरू रहेको छ भने यो सिलिङको भागको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। र यो साइडमा पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो चिटिक्कको मिडियम साइजको किचन रुम रहेको छ भने तलपट्टि पनि राम्रो खाले टाइल युज गरिएको छ। र अब तपाईँहरूलाई यतापट्टि अर्को रुमको दृश्य देखाउन चाहेँ। यो रुमको ठुलो साइजको लिभिङ रुमको दृश्य देखाइसक्यो भने यहाँनिर अर्को रुम रहेको छ है। यो घरमा चुक्कलहरू पनि ताल्चाहरू पनि एकदमै जेन्युन युज गरिएको छ भने यो पनि लगभग ठुलो साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ। 12 बाई 12 साइजको रुम रहेको छ। पूर्व र उत्तरतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ भने यो सिलिङको भागको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, राम्रो डेकोरेसन गरिएको छ भने यो साइडमा उत्तरतिर पनि झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। क्लिन ठुलो साइजको रुम रहेको छ। यस्तो खाले चिटिक्कको रुमको दृश्य देखाइसकेको छु, तपाईँहरूलाई के कस्तो लाग्यो होइन। अब तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ यो चिटिक्कको स्टोर रुम रहेको छ। यहाँनिर अर्को तपाईँलाई यो स्टोर रुमको पनि दृश्य देखाउन चाहेँ। मिडियम साइजको स्टोर रुम रहेको छ सानो, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ यो स्टोर रुम रह्यो भने अब तपाईँहरूलाई यहाँ बाहिर छतमा लगेर जानेछु, तपाईँहरूलाई छतदेखि पनि सुन्दर दृश्य देखाउनेछु। अब म छतमा आइपुगेको छु है, यहाँनिर छतमा आइपुगेको छु। तपाईँहरूले तलपट्टि राम्रो खाले टाइल युज गरिएको देख्न सक्नुहुन्छ भने यो साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ भने यहाँनिर मजाले कपडाहरू धुन सक्नुहुन्छ। यति धेरै ओपन स्पेस रहेको छ होइन। यो राम्रो खाले गोलो फलामको भर्याङ रह्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब म माथि छतमा लगेर तपाईँहरूलाई त्यहाँदेखि सुन्दर दृश्य देखाउनेछु, वरिपरिको जानकारी दिनेछु। अब म यहाँ छतमा आइपुगेको छु है। छतमा आउँदा बित्तिकै यहाँनिर पाउन सक्नुहुन्छ तलपट्टि एकदमै क्लिन बब्बाल नै राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ। एकदमै सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, वरदेखि परसम्म राम्रो लुक्स रहेको छ, बब्बाल नै रहेको छ। तपाईँहरूले चिटिक्कको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ छतमा चिटिक्कको टोयलेट बाथरुम रहेको छ है। साइडमा राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ भने पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो चिटिक्कको क्लिन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। यहाँनिर मजाले कपडाहरू भाँडाहरू धुन सक्नुहुन्छ छतमा होइन, एकदमै राम्रो रहेको छ भने यो साइडको भाग अलि माथिसम्मै उठाइएको छ, त्यो भएर एकदमै सेफ्टी हुन्छ भने साइडमा राम्रो खाले रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ। एकदमै सुन्दर डेकोरेसन गरिएको छ, चिटिक्कको घर रहेको छ, हेर्न सक्नुहुन्छ। बबाल नै लुक्स रहेको छ। यो माथि पनि एउटा रुम र टोयलेट बाथरुम रहेको छ। म माथिबाट तपाईँहरूलाई सुन्दर दृश्य देखाउने छु के कस्तो छ होइन। यस्तो खाले चिटिक्कको रहेको छ, छतदेखि सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, राम्रो लुक्स रहेको छ, राम्रो भ्यू हेर्न सक्नुहुन्छ, बबाल नै रहेको छ भन्दा पनि हुन्छ। अब म छतमा जाँदैछु है त। सबभन्दा टपमा छतमा हावा सरर चलेको छ, फ्रेस हावा होइन। यहाँनिर दुईवटा पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने अब तपाईँहरूलाई यो घरदेखि वरिपरिको दृश्य देखाउन चाहेँ। यो अगाडिको हेरिरहनु भएको यो मेन बाटो रहेको छ। यो बाटो ललितपुरको ग्वार्खु चोकभन्दा थोरै अगाडि, कृष्ण मन्दिरभन्दा थोरै अगाडि टिकाथली जाने मेन बाटो रहेको छ। ढुङ्गा सानो चोकभन्दा पनि हुन्छ है, यो ढुङ्गा सानो चोकको बाटो रहेको छ कृष्ण मन्दिरभन्दा थोरै अगाडिको। र तपाईँहरूले कृष्ण मन्दिर त्यो अगाडि रहेको छ भने पानीको टङ्की त्यही अगाडिको भयो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यतापट्टि साना गाउँ रहेको छ भने यतापट्टि टिकाथली रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। घरको तपाईँहरूलाई तलदेखि माथिसम्म सम्पूर्ण जानकारी राखिसकेको छु, रुमहरूको सम्पूर्ण दृश्य देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला। र यो घरको नजिकै राम्रो राम्रो स्कुल रहेको छ, पवन प्राकृतिक स्कुल रहेको छ भने कलेज, हस्पिटल, रुटको गाडीहरू सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा चिटिक्कको यो आजको बिक्रीमा रहेको घर हो। यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला वडा नम्बर 4 इमाडोलमा रहेको घर हो। इमाडोलको कृष्ण मन्दिरभन्दा थोरै अगाडि 400-500 मिटरको दूरीमा टिकाथली जाने बाटोको 1-2 कित्ता भित्र रहेको घर हो। यो घर बनेको क्षेत्रफल 4 आनामा एकदम कम्तीमा बनेको घर रहेको छ भने यो घर 3 तलाको घर रहेको छ। यो घरमा टोटल 12वटा रुम रहेको छ भने 4वटा टोयलेट बाथरुम रहेको छ र 2वटा कार पार्किङ स्पेस रहेको छ भने 4वटा 5वटा बाइक पार्किङ स्पेस रहेको छ। यो घर 10 फुटे बाटोमा उत्तर दक्षिण पश्चिम मोडा गरेको घर रहेको छ। वरिपरि ओपन नै स्पेस रहेको छ। घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य घरधनीले बताए अनुसार 2 करोड 70 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरधनीकै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।